2 करोड 50 लाखको पैसाको लागि श्रीमानको हत्या गरिएको छ। आखिर किन आफ्नै श्रीमानको हत्या गरियो त? श्रीमानको हत्या गर्ने युवती को हुन्? यो बारेमा पूरा जानकारी लिएर आएका छौँ। यो भिडियो पूरा हेर्नुहोला। दर्शकवृन्द, 21 वर्षकी युवतीले 2 करोड 50 लाख बिमाको रकम गुम्नाउनको लागि आफ्नै श्रीमानको हत्या गरेकी छिन्। यो घटना हो बाँके जिल्लाको कोहलपुरको। उनले 2.5 करोडको बिमा गरेकी थिइन्। उनले 2 करोडको बिमा गरेर आफ्नै श्रीमानको हत्या गरेकी छिन्। घटना गर्ने युवतीको नाम हो सपना मल्ल। उनले पैसाको लागि नक्कली बिहे गरेर श्रीमानको हत्या गरेको पुष्टि भएको छ। बाँके जिल्लाको कोहलपुरका सर्जन विक हुन् उनले नक्कली बिहे गरेका श्रीमान। उनको दुर्घटनामा मृत्यु भएको देखाएर बिमाका लागि हत्या भएको हो। हत्या अघि उनको 2.5 करोड रुपियाँको बिमा गरी सपना मल्लसँग विवाह दर्ता गरिएको थियो। यो घटनामा सपना मात्र एक्लै छैनन्, उनीसँग संलग्न छन् सञ्जीव अर्याल, सत्तार अहमद खा, टोप बहादुर राणा छेत्री, दीपक केसी, ललिता सापकोटा। उनीहरूलाई अहिले प्रहरीले पक्राउ गरिसकेको छ। ब्युरो प्रमुख एआइजी उत्तमराज सुवेदीका अनुसार सपना जापान जान लागेको अवस्थामा दिल्ली विमानस्थलबाट नेपाल फर्काएर पक्राउ गरिएको थियो। बिमाको 2 करोड 50 लाख रुपियाँ हात पार्नको लागि उनले नक्कली बिहे गरेर दुर्घटना गराएर हत्या गरेकी छिन्। दर्शकवृन्द, 2077 साल फागुन 28 गते सर्जन र सपना विवाह दर्ता गर्न ओडा कार्यालय पुगेका थिए। उनीहरूले 28 गते फागुनमा विवाह दर्ता गरेका थिए। सपनासँग सर्जनको भेट भएको त्यो नै पहिलो पटक थियो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका निर्देशक उत्तम सुवेदीले भन्छन्, त्यतिबेला बिहेका लागि सर्जनको उमेर पुगेन, कर्मचारीले फर्काइदिए। 2 चैतमा उनीहरूको विवाह दर्ता भयो। त्यसपछि उनीहरूको कहिल्यै भेट भएन। अर्यालले सबै चाँजो पाँचो आफै मिलाउँछु भन्ने आश्वासन दिएका थिए। त्यसका लागि बैंक खाता चाहिने भन्दै खाता खोल्न लगाएका थिए। एक बुक चेकमा हस्ताक्षर पनि गराएका थिए। मेट लाइफ इन्सुरेन्सका पूर्व कर्मचारी अर्याल बीमाका सबै प्रावधानबारे पहिल्यै जानकार थिए। त्यही अनुसार उनले सपनाको सबै कागजात मिलाएका थिए। त्यही अपराधमा सपना पनि मतियार बनिरहेकी थिइन्। यद्यपि उनलाई त्यसबारे कुनै छनक थिएन। कोहलपुरकै साथी ललिता कुमारी सापकोटाले उनी समस्या बिहे गरेर गए सहज हुने प्रस्ताव ल्याए। त्यसका लागि सञ्जीवसँग कुरा गर्न पनि सुझाइन्। अर्यालले नै उनलाई कोहलपुर 11 का 21 वर्षीय सर्जन विकसँग बिहे गरेर अस्ट्रेलिया पठाउने योजना सुनाएका थिए। विकको अस्ट्रेलिया जान भिसा आइसकेको भन्दै उनलाई तत्काल कोर्ट म्यारिज गर्न अर्यालले सुझाएका थिए। योजनाबद्ध काम गरिरहेका उनले रिलायन्स लाइफ इन्सुरेन्स कम्पनी कोहलपुरमा 28 फागुन 2077मा सर्जनको नाममा 1 करोड 20 लाख रुपियाँ बराबरको सर्वाधिक जीवन बीमा गराएका थिए। साथै सोही रकम बराबर 25 वर्षका लागि permanent total disability waiver benefit PTD PWB गरेको सुवेदी बताउँछन्। त्यही दिन उनले सर्जनको नाममा 5 वर्ष अवधिका लागि 30 लाख रुपियाँ बराबरको म्यादी जीवन बीमा, 30 लाख रुपियाँ बराबरकै दुर्घटना बीमा पनि गराएछन्। सोही रकम बराबरको PTD PWB बीमा पनि गराएका थिए। बीमा भुक्तानीका लागि इच्छाएको व्यक्तिमा डिपेन्डेन्ट भिसामा अस्ट्रेलिया पठाउने भनिएकी सपना मल्लको नाम उल्लेख थियो। बीमा गराउने एजेन्ट थिए कोहलपुरका सरदार अहमद खा, जो अर्यालकै साथी थिए। प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी सुवेदीका अनुसार दुर्घटना बीमा गराएको एक महिनामै कोहलपुर 11मा 21 वर्षीय सर्जन विक दुर्घटनामा परे। अर्यालको घरमा काम गर्ने सर्जन बालुवा लोड गर्न भन्दै भे 10 प 1727 नम्बरको मोटरसाइकलमा हिँडेका थिए। फर्किएर घरतिर आउने क्रममा बैजनाथ गाउँपालिका 6 लालपुरको भित्री सडकमा उनी सवार मोटरसाइकललाई विपरीत दिशाबाट आएको मिनी बसले ठक्कर दियो।
बैजनाथ गाउँपालिका 8का टोपबहादुर राणा छेत्रीले चलाएको भे 1 ख 2491 नम्बरको मिनी बसले ठक्कर दिँदा सर्जन गम्भीर घाइते भए। राणा फरार भए। सर्जनलाई प्रहरीले उद्धार गरेर मेडिकल कलेज कोहलपुर पुर्याएको थियो, तर उपचारका क्रममा उनको मृत्यु भएको थियो। यसरी योजनाबद्ध रूपमा सपना मल्लले सर्जन विकलाई नक्कली बिहे गरेर उनको दुर्घटनामा परी मृत्यु भयो भन्ने पारेर हत्या गरेकी थिइन् 2 करोड 50 लाखको लागि। दर्शकवृन्द, यो घटनामा सपना मात्र एक्लै छैनन्, उनीसँग संलग्न छन् सञ्जीव अर्याल, सत्तार अहमद खा, टोप बहादुर राणा छेत्री, दीपक केसी, ललिता सापकोटा। उनीहरूलाई अहिले प्रहरीले पक्राउ गरिसकेको छ। ब्युरो प्रमुख एआइजी उत्तमराज सुवेदीका अनुसार सपना जापान जान लागेको अवस्थामा दिल्ली विमानस्थलबाट नेपाल फर्काएर पक्राउ गरिएको थियो। बिमाको 2 करोड 50 लाख रुपियाँ हात पार्नको लागि उनले नक्कली बिहे गरेर दुर्घटना गराएर हत्या गरेकी छिन्। दर्शकवृन्द, 2077 साल फागुन 28 गते सर्जन र सपना विवाह दर्ता गर्न ओडा कार्यालय पुगेका थिए। उनीहरूले 28 गते फागुनमा विवाह दर्ता गरेका थिए। सपनासँग सर्जनको भेट भएको त्यो नै पहिलो पटक थियो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका निर्देशक उत्तम सुवेदीले भन्छन्, त्यतिबेला बिहेका लागि सर्जनको उमेर पुगेन, कर्मचारीले फर्काइदिए। 2 चैतमा उनीहरूको विवाह दर्ता भयो। त्यसपछि उनीहरूको कहिल्यै भेट भएन। अर्यालले सबै चाँजो पाँजो आफै मिलाउँछु भन्ने आश्वासन दिएका थिए। त्यसका लागि बैंक खाता चाहिने भन्दै खाता खोल्न लगाएका थिए। एक बुक चेकमा हस्ताक्षर पनि गराएका थिए। मेट लाइफ इन्सुरेन्सका पूर्व कर्मचारी अर्याल बीमाका सबै प्रावधानबारे पहिल्यै जानकार थिए। त्यही अनुसार उनले सपनाको सबै कागजात मिलाएका थिए। त्यही अपराधमा सपना पनि मतियार बनिरहेकी थिइन्। यद्यपि उनलाई त्यसबारे कुनै छनक थिएन। कोहलपुरकै साथी ललिता कुमारी सापकोटाले उनी समस्या बिहे गरेर गए सहज हुने प्रस्ताव ल्याए। त्यसका लागि सञ्जीवसँग कुरा गर्न पनि सुझाइन्। अर्यालले नै उनलाई कोहलपुर 11 का 21 वर्षीय सर्जन विकसँग बिहे गरेर अस्ट्रेलिया पठाउने योजना सुनाएका थिए। विकको अस्ट्रेलिया जान भिसा आइसकेको भन्दै उनलाई तत्काल कोर्ट म्यारिज गर्न अर्यालले सुझाएका थिए। योजनाबद्ध काम गरिरहेका उनले रिलायन्स लाइफ इन्सुरेन्स कम्पनी कोहलपुरमा 28 फागुन 2077मा सर्जनको नाममा 1 करोड 20 लाख रुपियाँ बराबरको सावधिक जीवन बीमा गराएका थिए।